माछा
माछा थापे अब अहिले कहाँ पर्छ त, त्यहाँ हेर्न पछि।
होइन, परिसकेको चाहिँ देखिएको छैन नि त त्यसो।
अब यो तरेर पुग्यो भने चाहिँ अमेरीका पुगिन्छ डाइरेक्ट।
हेलो नमस्ते।
हेलो नमस्ते, ल स्वागत छ तपाईहरुलाई मेरो आजको नयाँ भिडियोमा।
के
अनि आज चाहिँ हामी अब जाँदैछौँ Cabo de Roca, ending point of Europe हैन। अनि हामीसँग हुनुहुन्छ मम्मी, अगाडि हुनुहुन्छ बाबा। हेलो बाबा, यता हेरिदिनु पर्यो बाबा। बाबा अनि यता चाहिँ मेरो ठाकुर है।
खुसीले भने त बाबा त उहाँ गएर त कति धेरै फोटो खिचेको रे, कति धेरै बोलेको रे, कस्तो भन्थ्यो कि टु गरेर नै खिचेको नि बाबाले त फोटो त भन्दै
छोरी हो तिमीले त्यस्तो भनेको थियौ? हो सानो, तिमीले त्यस्तो भनेको थियौ? मम्मीले चाहिँ छोरीको याद आएर कुरा गरिराख्नु भएको छ है।
त्यो भन्दै बसेर
अनि आज चाहिँ हामी काबो दी रोका जाँदैछौँ। अनि हामी उदय दाईको मम्मीलाई पिक गर्दैछौँ एकछिनमा, त्यसपछि हामी लाग्छौँ काबो दी रोका। हामी चाहिँ अनि यता उदय दाईको मम्मीलाई नि पिक गऱ्यौँ।
हेलो नमस्ते,
स्वागत छ यहाँहरूलाई भन्न
स्वागत छ यहाँहरूलाई
मिरुको युट्युब च्यानलमा।
मिरुको युट्युब च्यानलमा।
आज चाहिँ है अब मम्मीहरूलाई लिएर हामी जाँदैछौँ काबो दी रोका, त्यसपछि इन्डिङ पोइन्ट हेर्छौँ आज। ल हामी चाहिँ काबो दी रोका आइपुगेको अवस्था। ल अनि यहाँ पुरा मम्मी बाबाहरू चाहिँ उहाँ गाडीको खनतलासी गर्दै हुनुहुन्छ होइन। हामी ल काबो दी रोका आइपुग्यो।
मलाई त राम्रो लाग्यो, प्लेनको जस्तै लागेर
अनि
होटेल
पुरा मम्मीहरूको गफ चलिरहेको छ है।
के अरे पसलमै पाउँछ कि काम गरेर
यताबाट छेउछेउबाट हेर्दै हेर्दै जाउँ न त है।
धेरै राम्रो।
यहाँ चाहिँ हामी धेरै पटक आइसक्यो।
हामी त एकपटक आएको,
हामी त पहिलो पटक भन्नु न।
हामी पहिलो पटक।
हामी त दोस्रोचोटि।
अब हजुर त भन्नै परेन नि।
उता के यो कस्तो थियो भने हेर सुन्न,
बुढाको कहानी सुन्नु है मम्मीको मुखबाट। के भने अरे मम्मी?
भन्ने ए सेलरी 200-300 बुझ्छ मम्मी भन्ने हो त नि। मेरो छोरीले बा पैसा पठाउनु पर्दैन, तिमी खाऊ लाऊ हिँड, तिमी राम्रो भए हुन्छ भन्थेँ म। अनि घरमा आएको त त्यो टिभीमा देखेपछि त यो पनि घुम्यो त्यो पनि घुम्यो, यहाँनि पुग्यो त्यहाँनि पुग्यो, सब काम हो घुमाएरै सक्दो रहेछ।
है कमाएको पैसा त जम्मै घुमाएरै सकेछ।
पक्कलाई भने मैले त्यही भएर
मेरो बुढाको कहानी।
समुद्र है
ल अब बिस्तारै हिँड्नु है त। अब यहाँबाट उता युरोप छैन, अनि हो यो तरेर पुग्यो भने चाहिँ अमेरीका पुगिन्छ डाइरेक्ट।
यो आँखाले भेटेको छैन हो है। यस्तोमा को पौडी खेल्न जान्छ होला?
कुहिरो लाग्दो रहेछ भन्नुभयो बाबाले।
राति भएपछि त मरिन्छ होला यहाँ।
चिप्लिन्छ है मम्मी अलि बिस्तारै आज फेरि।
एकछिन त्यहाँ डुबिरह्यो भने त्यसै टाप्टिन्छ।
ए कस्तो कस्तो चिज छ होला यहाँ खाने चिज।
अनि कस्तो हावा लाग्थ्यो आज, एकदम ठिक समयमा आएछौँ हामी।
अनि त्यतिखेर पनि एकदम राम्रो थियो कि हामी आउँदाखेरि।
ल मम्मी र बाबा चाहिँ यहाँ एनालाइसिस गर्दै हुनुहुन्छ यहाँको यो
यो पानी हेर्नु, पानी किन दुध जस्तो।
कस्तो राम्रो छ है।
यहाँ छ बोक्ने।
ए मेरो यहाँ थैलीमा मेरो मम्मीलाई पैसा दिन मन लाग्यो रे, एकचोटि नाचिदिनुपर्छ अनि। ल जाऊ।
माग्ने मान्छे
यो काबो दी रोका भन्ने ठाउँ चाहिँ वास्तवमा युरोपको इन्डिङ पोइन्ट भनेर चिनिन्छ। अनि योभन्दा पारिपट्टि चाहिँ अमेरीका पर्छ भन्छ है। पारिपट्टि चाहिँ अमेरीका, वारी पोर्तुगाल।
यहीँसम्म जाऊँ के अरे, त्यहाँबाट हेरेर पनि यसो, नत्र त फेरि फर्किनै गाह्रो हुन्छ।
हजुर आउनुभयो भन्नु भएन? ए
ल यही बेलामा के जाति आएको थियो, कहाँको हेलिकप्टर? बाबालाई चाहिँ नेपालै जस्तो लाग्यो रे,
होइन, नेपालको थोरै त्यो जुमसाङ मनाङ जस्तो कि यता त।
हो? ए जोमसोम जस्तो लाग्यो। लु फोटो खिच्न रेडी है त, ल रेडी, 1 2 3 स्माइल। त्यो घोचा जस्तो लागेन?
भए पनि त्यहाँ त अब ऊ हुन्छ नि त, के अरे चिलाउने र कटुस,
ए
अनि त्यसले टन्न हुन्छ। अनि आइसेलु घारो,
है।
आइसेलो त बाटो माथि बाटो मुनि टन्न हुन्छ।
अब चाहिँ हामी काइस काइस लाग्यो है हजुर, काइस काइस लाग्यो काबो दी रोकालाई बाई बाई गर्दै होइन त पुरा।
ऊ त्यो पहाडले
अहिले चाहिँ हामी है यो काइस काइस जाने बाटोमा पर्छ यो बिच, त्यहाँ आएका छौँ। मम्मीहरूलाई यसो त्यहाँ देखाइदिन पर्यो। अनि त्यहाँ चाहिँ माछा मार्ने ठाउँ पनि छ, बल्छी थापेर माछा मार्न पाइन्छ। अब भित्र हामी जाँदैछौँ उहाँहरूलाई लिएर। आउनु आउनु बाबु आउनुहुन्छ, आउनु। कस्तो मजाको दिन भएको क्या आज चाहिँ। पर्छ नि माछा,
खै माछा खै
माछा थापे अब अहिले कहाँ पर्छ त, त्यहाँ हेर्न बल्छी
होइन, परिसकेको चाहिँ देखिएको छैन नि त त्यसो।
अब झोलामा हाले होला नि टिपेर, आफ्नो आफ्नो हुन्छ क्या। आमा छोरा चाहिँ यहाँ पुरा के हेरिरह तपाईँहरू? खोइ
खै
त्यहाँ रहेछ।
मालदामा पनि थियो नि है।
आज
हेर्नु त है, यता पनि यस्तो रहेछ त।
सबै त्यही लाइन।
यिनीहरू मान्छेले खेलेको हो कि कतारे हो कि?
यतिखेर चाहिँ हामी ग्रिन एन्ड चिलमा आएका छौँ डिनरको लागि र डिनरमा हामीले अर्डर गरेका छौँ कोदोको ढेँडो। अब ढेँडो सेट खाँदैछौँ, हेर्नुहोला है त। हाम्रो पानीपुरी आयो। हाम्रो चाहिँ यो फर्स्ट अर्डर पानीपुरी। अब पानीपुरी त खान परिगयो नि है। ल हाम्रो चाहिँ खाना आयो मटन ढेँडो। Wow, this is the ढेँडो। कसरी नि खानुहुन्न त्यो? खानुहुन्न, बाबाले नि खानुहुन्न। यो चाहिँ मटन ढेँडो।
घिउ खानु न हजुर, घिउ।
के भयो?
ल भेज खाना पनि आयो, भेज ढेँडो। Thank you. दाई पनि हुनुहुन्छ हामीसँग है। ढेँडो नखाने मान्छे हो क्या, यो चाहिँ म मेरो लागि। Thank you.
मिल्दैन यो अचारहरू राखिदिउँ है त, मैले चाहिँ
त्यही राख्नु। कसरी नखाने? म कहाँ घिउ खान्छु त। ल खाना आयो। छ भन्नु, ल भन्नु त।
के भन्ने र?
हेलो नमस्ते, स्वागत छ भन्नु।
हेलो नमस्ते।
म बोलेपछि ल रेडी 1 2 3 भन्छ नि, भन्नु है।
ल ल
1 2 3 गो।
हेलो नमस्ते,